के तपाई पत्याउन सक्नुहुन्छ हत्या अभियोगमा आजीवन कारावासको सजाय पाएका एक व्यक्ति 12 वर्षसम्म फरार भएर बलिउड फिल्ममा अभिनय गरिरहेका थिए। अझ अचम्म त के छ भने उनले अमिताभ बच्चन, आमिर खान र रणवीर सिंह जस्ता चर्चित कलाकारसँग समेत काम गरे। के कुनै फरार कैदीले नाम र हुलिया बदलेर बलिउडमा करियर बनाउन सक्छ? प्रहरीबाट भागिरहेको एक कैदी बलिउड फिल्ममा अभिनय गर्दै स्टार कलाकारसँग स्क्रिन सेयर गरिरहेको थियो भन्ने कुरा सुन्दा जो कोही पनि अचम्ममा पर्न सक्छ। सुन्दा कुनै चलचित्रको स्क्रिप्ट जस्तो लाग्ने यो अविश्वसनीय घटना वास्तवमै भारतमा वास्तविक रूपमा घटेको छ, जुन 12 वर्षपछि मात्रै खुलासा भएको हो। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म सञ्चिता श्रेष्ठ। अभियुक्त कलाकारको वास्तविक जीवनको कथा सुरु हुन्छ सन् 2005 तिरबाट भारतको अहमदाबादमा। त्यतिबेला हेमन्त मोदी नामका एक युवक कलेजमा पढ्दै थिए। उनीसँगै कलेजमा नरेन्द्र अर्थात् नानो यशवन्त कावले नाम गरेका अर्का एक युवक पनि पढ्थे। कलेजका सामान्य युवाहरू जस्तै उनीहरूबीच कुनै कुरामा मनमुटाव भयो र झगडा पर्यो, तर त्यो रिस यति भयानक रूपमा बदलियो कि हेमन्तले आफ्ना 7 जना साथीहरू मिलेर नरेन्द्रको विभत्स हत्या गरिदिए। हत्यापछि भागेका उनीहरूलाई प्रहरीले केही दिनभित्रै पक्राउ गर्यो र अदालतमा मुद्दा चल्यो। अदालतमा मुद्दा चलेको 3 वर्षपछि अर्थात् 27 अगस्त 2008मा अहमदाबादको अदालतले फैसला सुनायो। अदालतले नरेन्द्रको हत्यामा हेमन्त र उनका साथीहरूलाई दोषी ठहर गर्दै आजन्म कारावास अर्थात् जन्मकैदको सजाय दियो। सजाय पाएपछि हेमन्तलाई पहिले अहमदाबादको चर्चित साबरमती जेलमा राख्यो र पछि सुरक्षाका कारण महसाना जेलमा सारियो। जेलको 4 पर्खालभित्र उनको जिन्दगी सकिने निश्चित जस्तै देखिन्थ्यो। जेलमा बस्दा बस्दै 6 वर्ष बित्यो। सन् 2014 को जुलाई 25मा गुजरात उच्च अदालतले हेमन्तलाई घरायसी वा व्यक्तिगत कारण देखाएर 30 दिनका लागि पेरोल अर्थात् केही दिनका लागि जेल बाहिर आउन पाउने कानुनी सुविधा स्वीकृत गर्यो। हेमन्त 30 दिनका लागि जेल मुक्त त भए, तर उनको मनमा अर्कै योजना बनिरहेको थियो। 30 दिनको समय सकिएपछि उनी जेल फिर्ता हुनुपर्ने थियो, तर उनी भइदिए फरार। प्रहरीले उनको पुराना ठेगाना र आफन्तहरू कहाँ निकै खोजी गर्यो, तर हेमन्तको कुनै पनि अत्तो पत्तो पाउन सकेन। प्रहरीको आँखाबाट बच्न हेमन्तले आफ्नो पुरानो पहिचान पूर्ण रूपमा त्यागे। उनले आफ्नो अनुहारको हुलिया बदले र नाम पनि परिवर्तन गरे। कानुनको फन्दाबाट जोगिन उनले आफ्ना आमाबुबा र परिवारसँग समेत सबै सम्बन्ध तोडे, ताकि प्रहरीले परिवारको माध्यमबाट उनलाई समात्न नसकोस्। यही फरार अवस्थाकै बीच उनी मुम्बई पुगे र फिल्म उद्योग अर्थात् बलिउडमा काम खोज्न थाले। अचम्मको कुरा त के छ भने उनको अभिनय यात्रा सफल पनि भयो। उनले फिल्ममा सानातिना भूमिका पाउन थाले र 12 वर्षको अवधिमा कैयौँ ठुला फिल्म र वेब सिरिजमा पनि काम गरे। सन् 2018मा ठग्स अफ हिन्दुस्तान फिल्ममा उनले बलिउडका महानायक अमिताभ बच्चन र मिस्टर पर्फेक्सनिस्ट आमिर खानसँग स्क्रिन सेयर गरे भने सन् 2022मा जेस भाइ जोरदार फिल्ममा उनी चक्लेटी नायक रणवीर सिंह र दिग्गज कलाकार बोमन इरानीसँगै देखिए। त्यसैगरी सन् 2025मा मेट्रो इन दिनोमा हालै प्रदर्शनमा आएको यो बहुप्रतीक्षित फिल्ममा पनि हेमन्तले अभिनय गर्ने मौका पाए भने वेब सिरिज तस्करी नेटफ्लिक्स जस्तो ठूलो ओटिटी प्लेटफर्ममा आएको सिरिजमा पनि उनले चर्चित अभिनेता इमरान हाशमीसँग काम गरे। यसरी करोडौं दर्शक र प्रहरीले उनलाई पर्दामा हेरिरहेका थिए, तर कसैलाई पनि शङ्का थिएन कि पर्दामा देखिने यी कलाकार वास्तवमा जन्म कैदको सजाय पाएको फरार अपराधी हुन्। समय सधैँ एकै नाश रहँदैन। 12 वर्षसम्म फरार जीवन बिताएका हेमन्त अन्ततः एउटा सुराकीका कारण पक्राउ परे। 21 मे 2026 का दिन अहमदाबाद क्राइम ब्रान्चका प्रहरीलाई जब एउटा गोप्य सुराकीले जानकारी दियो कि 12 वर्षदेखि फरार रहेका हेमन्त मोदी अहिले अहमदाबादकै एउटा घरमा लुकेर बसिरहेका छन्। प्रहरीले ढिला नगरी तत्कालै उक्त घरमा छापा मार्यो र उनलाई पक्राउ गर्यो।
12 वर्षसम्म फिल्मको पर्दामा नायक र भिलेनका साथमा देखिने हेमन्त यसपटक भने वास्तविक जीवनमा नै प्रहरीको घेरामा परे। प्रहरीले उनलाई नियन्त्रणमा लियो र यसरी उनको 12 वर्षे फिल्मी र फरार जीवनको अन्त्य भयो। पक्राउपछि प्रहरीले जब उनको वास्तविक पहिचान सार्वजनिक गर्यो, धेरै मानिस स्तब्ध बने। प्रहरीका अनुसार हेमन्तले फरार जीवनमा अत्यन्तै सावधानी अपनाएका थिए। उनले मोबाइल प्रयोग सीमित गरेका थिए, परिवारसँग सम्पर्क राखेका थिएनन् र बारम्बार बसाई सर्ने गर्दथे। यही कारण प्रहरीले लामो समयसम्म उनलाई पत्ता लगाउन सकेन। अहिले भारतभर हेमन्त मोदीको कथा चर्चाको विषय बनेको छ। सामाजिक सञ्जालदेखि लिएर समाचार माध्यमसम्म उनको जीवनलाई वास्तविक फिल्मी कथा भनेर चर्चा भइरहेको छ। धेरैले अपराध, फरार जीवन र बलिउड यात्राको यो अनौठो संयोजनलाई कुनै चलचित्रको कथा भन्दा कम नभएको प्रतिक्रिया दिएका छन्। यो घटनाले सत्य घटनाहरू कहिलेकाहीँ काल्पनिक कथा भन्दा पनि बढी अनौठा हुन्छन् भन्ने कुरालाई प्रमाणित गरिदिएको छ।